कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार अनि स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र प्रविधिमा हामीलाई जनकज्यूले साथ दिँदै हुनुहुन्छ अनि सुनेर साथ दिँदै हुनुहुन्छ। तपाईँले हामीसँग टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। आज शनिबारको दिनमा घरमा रहनुहुन्छ, बाटोमा हुनुहुन्छ, कहीँ केही गर्दै हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ। हामी अलग अलग दिनमा अलग अलग किसिमका केही न केही जानकारीमूलक अन्य साथीभाइलाई पनि काम दिने कुरा रहून् भन्ने हाम्रो भित्री मनसाय रहन्छ। टेलिफोन गर्न सक्नुहुन्छ। कोही मित्र टेलिफोनमा आइसक्नु भएको छ, तर उहाँलाई भन्दा नयाँ साथीहरूलाई पनि हामी टेलिफोन नम्बर बताइहाल्छौँ। 47 20 994 एउटा नम्बर, अर्को नम्बर 47218940 01 अगाडि राख्नुहोला। कोड नम्बर काठमाडौँ उपत्यकाभन्दा बाहिरबाट टेलिफोन गर्दै हुनुहुन्छ भने आइसक्नुभएको साथीलाई स्वागत गर्छौँ। नमस्कार,
हेलो, नमस्ते।
कुन ठाउँबाट,
म कलङ्कीबाट।
अहिले कसको बारेमा?
मेरो भाइको बारेमा।
जन्ममिति
2047 साल 10 महिना 23 गते
अनि 23 गते माघ महिना 2047 साल, समय
2:43 बिहान, 22 गतेको राति 23 गतेको बिहान
भनेको 2 दिउँसोको 2 बजेर
43 मिनट।
43 मिनट। जन्मिएको जिल्ला गोर्खा, गण्डकीको गोर्खा।
गोर्खा।
ल ठिक छ। अनि गोर्खा राशि हेर्दै हुनुहुन्छ तुला वृश्चिक लग्न।
हजुर, रोबाट नाम आउँछ क्यारे।
जिज्ञासा के छन्? रोबाट के आउँछ त्यो पनि हेरिहाल्छौँ हामी।
हजुर,
तुला राशि नै हो, रो पनि तुला राशि हो, ठिक छ। जिज्ञासा
जिज्ञासा सबै भनिदिनु न, फ्युचर कस्तो हुन्छ, उसको भविष्य कस्तो हुन्छ, विदेशको कहिले छ, कुन कन्ट्रीतिर हुन्छ, विवाह कहिले हुन्छ, सबै भनिदिनु न, समग्र फ्युचर कस्तो छ भनिदिनु न।
हुन्छ हुन्छ, हस् हस्। फ्युचर, भविष्य, विदेश, कुन कन्ट्री, यो पनि भन्छौँ हामी, सबै कुरा जोड्छौँ। हस्, धन्यवाद, नमस्कार। हस्, अब यहाँनिर तपाईँको भाइको यहाँनिर जोड्छौँ। बृहस्पति भन्ने ग्रह भाग्य भन्ने कोठामा रहेको छ। राहुले हेरेको, शनिले हेरेको, केतु बसेको यो बताउँदो रहेछ। ठिक छ। चारको अङ्कमा उच्च भएको छ। शिक्षा प्राधान्य काममा भविष्य सुनिश्चित छ, भाग्य चम्कन्छ भन्ने सङ्केत गर्दछ। र सँगसँगै तुलामा चन्द्रमा रहेका कारणले गर्दा विदेश यात्राको पनि केही केही कुराकानी राख्दछ। त्यसले शनिले ठिकै साथ दिएको छ, किनभने स्वगृही शनि हो, शनिको विशेष कुरा रहन्छ विदेश यात्राका लागि। तर पहिलो प्रयास चाहिँ बिग्रन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुराकानी रह्यो। र दाम्पत्य जीवनमा मङ्गल रहेका कारणले गर्दा माङ्गलिक दोष भन्ने एउटा सूत्र बताउँछ यो ज्योतिषशास्त्रले। लग्ने व्यय च पाताले चाष्टमे कुजे पत्नीहन्ता सबरतार भर्ता भार्य न संशय, यसरी बताउँछ। यो एउटा सूत्र हो हामीलाई दिइएको। यो ठाउँमा मङ्गल बस्यो भने अलिकति दाम्पत्य जीवनमा कमी कमजोरी हुन्छ भन्छ। विवाह प्रवेश गर्ने बेलामा कुण्डली मिलान गरेर अग्रसर रहनुभयो भने राम्रो हुन्छ भने अर्को कुरा धातु प्राधान्य काम कारवाही, धातु जोडिएको काम कारवाही, व्यापार व्यवसाय राम्रो हुन्छ। आमाको धातुलाई प्रयोग गर्नुभयो भने पनि अर्को राम्रो हुन्छ। यो भाग्य चम्काउनका लागि भन्ने कुरा हो, भविष्य बनाउनका लागि भन्ने कुरा हो। दशाका सन्दर्भमा अहिले चल्दै गरेको दशा के चल्दैछ भने नि, बृहस्पति सकेर शनिकै दशा सुरु भएछ। धातुकै काम सुरु गर्नुभयो भने अझ बढी नै राम्रो हुँदो रहेछ। 75 सालको 4 महिनाको 12 गतेसम्म अन्तर्दशामा पनि शनि नै छ। यो सामान्यतया 91 सालसम्म शनि चल्छ। अब धातु, IT अथवा रेडियो, टेलिभिजन, कम्प्युटर, ट्रान्सपोर्टेसन हुन्छ नि, यस किसिमका कामहरू राम्रो हुन्छ। विदेश यात्राका लागि पनि शनिले राम्रो साथ दिन्छ भनेर बताउँछ, प्रयोग गर्दा हुन्छ। केही सावधानी अपनाउनु पर्ने कुरा, विशेष सावधानी अपनाउनु पर्ने कुरा, विवाह दाम्पत्य जीवनमा केही सावधानी अपनाउनु होला। त्योभन्दा पछाडिको समयमा चाहिँ सन्तान उत्पादनसँग सम्बन्धित कुरामा केही सावधानी अपनाउनु होला अथवा चिनाहरू हेराएर मात्रै त्यसका बारेमा निर्णय लिनुभयो भने राम्रो हुन्छ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। एकै नम्बरमा टेलिफोन गरेर भेट्न आउन सक्नुहुन्छ बालुवाटारमा वा टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। जनकज्यूले साथ दिनुभयो, तपाईँले साथ दिनुभयो। धन्यवाद, नमस्कार, शुभ दिन, जय होस्।